यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार र जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक नेपाली काङ्ग्रेस। मैले समसामयिक राजनीतिक घटनाक्रमको बारेमा आर्थिक, सामाजिक, राजनीतिक, धार्मिक र आध्यात्मिक सवालहरूको सन्दर्भमा समेत आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष पस्कँदै आइरहेको छु। यदाकदा बेला बेलामा राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा पनि सूचना, जानकारी र आफ्नो धारणा र दृष्टिकोण र विश्लेषणसहित यहाँहरूलाई पस्कँदै आइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। आज म एउटा राजनीतिक प्रसङ्ग उठाउन गइरहेको छु। आदरणीय मित्रहरू, नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा सत्ता समीकरण भएर सरकार बनेको 13 महिना पुरा हुँदैछ। आज गम्भीर र जटिल केही प्रश्नहरू उठिरहेका छन्। यो सरकार बन्नुभन्दा अगाडि तय भएको 7 बुँदे सहमतिको पहिलो बुँदा थियो संविधान संशोधन। त्यसपछिका बुँदाहरू भ्रष्टाचार नियन्त्रण, सुशासन, आर्थिक र वित्तीय सुधारका कार्यक्रमहरू, राजनीतिक स्थिरता, दिगो शान्ति र समुन्नति, यी र यस्तै भाव र मर्म समेटिएका समझदारी सहमतिको जगमा यो सरकार बनेको हो। आज 13 महिना पुगिरहँदा हामीले सरकारले, म नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार केन्द्रीय तहको सिपाही भएको कारणले मैले, मेरो पार्टी नेपाली काङ्ग्रेसले र नेकपा एमाले अब अलिकति आफ्ना त्रुटि, गल्ती, कमी कमजोरीलाई सच्याएर अगाडि बढ्नुपर्ने पहिलो र अनिवार्य दायित्व भएको छ। के हामी संविधान संशोधनको प्रक्रिया खाका र त्यसको कार्यदल अध्ययन अनुसन्धान र विश्लेषणको कार्यदल बनाएर अगाडि बढिरहेका छौँ त? के हामी भ्रष्टाचार नियन्त्रण गर्नको लागि निर्मम कदम चालेर भ्रष्टाचारमा यो वा त्यो दल नबनिकन, यो वा त्यो नेता नबनिकन हामीले निर्मम रूपमा भ्रष्टाचारमा शून्य सहनशीलता अवलम्बन गर्न सक्यौँ? के हामीले मुलुकमा सुशासन कायम गरेर जनतालाई पब्लिक डेलिभरीको सवालमा चुस्त, दुरुस्त र प्रभावकारी रूपमा उभिएर जनतालाई साँच्चीकै वाह वाह यो सरकारले केही गरेको छ भनेर भन्ने वातावरण सिर्जना गर्न सक्यौँ त? मैले प्रश्न मात्र छोडेको। आज सरकार गठन भएको निश्चित उद्देश्यको लागि, एकथान सरकार बन्नको लागि यो सरकार गठन भएको थिएन। मुलुकका प्रमुख दुई राजनीतिक दलहरूको एकता, मेलमिलाप र सहकार्य धेरै ठुलो राजनीतिक मकसद पुरा गर्न भएको थियो भन्ने आम नागरिकको बुझाइ र चासो अहिले पनि विद्यमान छ। आज हामी कुलिङ पिरियडको विवादमा अल्मलिएका छौँ। कुलिङ पिरियडमा जुन किसिमको तदारुकता, चासो, जुन किसिमको व्यग्रता राजनीतिक दलभन्दा बाहिरबाट देखाइयो र त्यो चासो, व्यग्रता र स्वार्थको पछाडि राजनीतिक दल, राजनीतिक दलका नेताहरू र तिनका सांसदहरू निरीह बनेको हो कि भन्ने आशंका र अनुमान अहिले सबैतिर गरिँदैछ। यदि यो हो भने यो दुर्भाग्यपूर्ण कुरा हो। हेरौँ, समितिले एउटा रिपोर्ट बुझाएको छ र रिपोर्टले आफ्नो रूप लिएला नै। अहिले फेरि भर्खरै एउटा अर्को इस्यु आएको छ। संवैधानिक परिषदको कार्यविधिमा जुन एउटा राष्ट्रपतिबाट फिर्ता आएको छ र त्यसमा गणपूरक सङ्ख्या अथवा दुईजना मात्र उपस्थित भएमा पनि निर्णय हुन सक्ने प्रावधानसहित सरकारले त्यो पेश गरेको थियो। त्यो सरकारले आवश्यकता अनुसार राष्ट्रको चाहिने हितको लागि पेश गरेको थियो भने राष्ट्रपतिबाट फिर्ता किन भयो? त्यो गम्भीर प्रश्न हो। राष्ट्रपतिबाट फिर्ता भइसकेको छ भने काङ्ग्रेस र एमालेको बीचमा सहमति किन हुन सकिरहेको छैन? यो अर्को गम्भीर प्रश्न हो। यसरी जनतामा प्रश्नै प्रश्नको बग्रेल्ती चाङ र थुप्रोमा अब यो सरकारको निरन्तरता राजनीतिक दलहरूको इमान्दारितामाथि जनताले प्रश्न गर्ने कि नगर्ने? देश, राजनीति, जनता, देश भनेको धेरै महत्त्वपूर्ण र ठुलो कुरा हो मित्रहरू। हामीभन्दा बाहिर जनता पनि छन्। नागरिकको ठुलो पङ्क्तिले हामीलाई मूल्याङ्कन गरिरहेको छ, हामीलाई अवलोकन गरिरहेको छ भन्ने कुरा देशको प्रधानमन्त्री, मन्त्री, सभामुख, राजनीतिक दलका शीर्ष नेताहरू र हामी जस्ता राजनीतिक दलका केन्द्रीय तहका सिपाहीहरूले बुझ्नु, आत्मसात गर्नु र मनन गर्नु जरुरी छ। आज हो केही क्षेत्रमा आशा र उत्साहजनक कामहरू भएका छन्। आर्थिक विकासको क्षेत्रमा सरकारले अध्यादेश मार्फत दर्जनौँ कानुनहरू संशोधन गरेर देशलाई एउटा व्यवसाय मैत्री वातावरण सिर्जना गरेको छ। त्यसको लागि म सम्माननीय प्रधानमन्त्री, माननीय मन्त्रीहरू, नेकपा एमालेका अध्यक्ष, नेपाली काङ्ग्रेसका सभापति र महामन्त्रीद्वयलाई हार्दिक आभार, धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। यो उहाँहरूले गर्नुभएको छ। गरेको कुरालाई गरेको भन्नुपर्दछ। आर्थिक क्षेत्रमा जुन एउटा अग्रगामी कदम चाल्ने, जुन एउटा परिवर्तनको चाहिँ नि सन्देश दिने खालको संशोधन, नियम कानुन र ऐनहरूमा संशोधन गरेर अध्यादेश मार्फत जुन किसिमको तदारुकता, चासो र तत्परता वर्तमान सरकारले देखायो, नेपाली काङ्ग्रेसले देखायो, नेकपा एमाले देखायो, यसको लागि सर्वत्र वाहवाहको वातावरण चाहिँ भएको छ, नभएको होइन। तर अरू विषयहरूमा सरकार कतै स्वार्थ समूहको पछाडि लाग्यो कि भन्ने आशंका र अनुमान गर्न सकिन्छ। चाहे कुलिङ पिरियडको सवालमा होस्, चाहे भूमि सम्बन्धी विधेयकमा होस्, सरकार कतै स्वार्थ समूहको पछाडि त लागेन। राजनीतिक दल र संसद स्वार्थ समूहको एउटा व्यवस्थाको बन्दी बन्ने अवस्था त सिर्जना भइरहेको छैन भन्ने आशंका र अनुमान अहिले नागरिकको तहबाट उठ्न थालेको छ, जनताको तहबाट उठ्न थालेको छ र कार्यकर्ता पङ्क्तिबाट उठ्न थालेको छ कि स्वार्थ समूहको स्वार्थमा सरकार अगाडि बढिरहेको हो कि भन्ने आशंका, अनुमान, चासो, जिज्ञासा उठेको छ, जुन स्वाभाविकै पनि हो। यसर्थ मैले आज के भन्न गइरहेको भन्दा हामी सबै मुलुक, जनता र विशेष गरी सार्वभौम नेपाली जनताप्रति दृढ, प्रतिबद्ध र इमान्दार हुनै पर्दछ र हुनु जरुरी छ। आजको आवश्यकता भनेको मैले बारम्बार मेरो आफ्नो सामाजिक सञ्जाल, मेरो आफ्नो च्यानल, मेरो आफ्नो धारणा, दृष्टिकोण, मेरो आफ्नो आर्टिकल, समाचार रिपोर्टिङ लगायत सबै क्षेत्रमा मैले आज मुलुकको तीनवटा चुनौतीपूर्ण समस्याको बारेमा मैले उजागर गर्दै त्यो गर्नुपर्ने अनिवार्य आवश्यकता र प्राथमिकताका कुराहरू गरिरहेको छु। पहिलो, भ्रष्टाचार नियन्त्रण। आज मुलुकमा भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलता अवलम्बन गरेर अगाडि बढ्नु पहिलो र अनिवार्य आवश्यकता हो। दोस्रो, सुशासन। मुलुकमा सुशासन कायम गरेर जनतामा रहेको नैराश्यता, जनतामा रहेको छाउँदै गइरहेको निराशा र जनतामा भरिँदै गइरहेको र फैलिँदै गइरहेको असन्तुष्टिलाई सम्बोधन गरेर जानु जरुरी छ र त्यसको लागि सरकार र राजनीतिक दलहरूले दृढ र प्रतिबद्ध भएर केही निर्मम ढङ्गले नयाँ कामहरू गर्नु जरुरी छ। र तेस्रो, पब्लिक डेलिभरी। जनतालाई सेवा र सुविधा दिने सवालमा सरकार इमान्दार हुनु पर्यो, कटिबद्ध हुनु पर्यो, दृढ हुनु पर्यो। जनतालाई सेवा सुविधा भनेको भूमि सुधार, मालपोत, अस्पताल, विद्यालय, शिक्षालय, जो जनतासँग प्रत्यक्ष दिन प्रतिदिन डे टु डे जनताको घर आँगन र दैलोमा पुगेर सेवा दिने संस्था र निकायहरू छन्, तिनीहरूले गाउँपालिका, वडा, नगरपालिका, वडा कार्यालयहरू जो 6743वटा वडाहरू छन्, तिनीहरू भनेको सरकारको पहिलो इकाइ हो, पहिलो बडी हो। 6743 पालिका वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले परिकल्पना गरेको सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा त्यो 6743वटा वडा भनेको त्यो सरकारको पहिलो निकाय हो। जनता पहिलो पटक ठोकिने भनेको, सरकारको प्रतिनिधिसँग ठोकिने भनेको वडा वडामा हो। त्यहाँ जनताले सरकारले सेवा दिएको र सरकारले राम्रो काम गरिरहेको महसुस जनताले गर्नुपर्दछ र गर्न पाउनु पर्दछ। जनताले खोजेको यति हो, अरू धेरै कुरा जनताले खोजिरहेका छैनन्। तर अलिकति केही सरकारको गति अलि सीमित भएको हो कि सरकार अलिकति द्रुत रूपमा जनताको चाहना अनुसार अगाडि बढ्न नसकेको हो कि भन्ने आशंका, अनुमान र चिन्ता लाग्नु स्वाभाविक हो। र किनभने यो लोकतन्त्रमा जनताद्वारा निर्वाचित प्रतिनिधिहरूको यो सबभन्दा बलियो सरकार हो, सबभन्दा भरपर्दो सरकार हो, सबभन्दा दिगो राजनीतिक स्थिरता दिने क्षमता, हैसियत र ताकत राख्ने सरकार भएको हुनाले यो सरकारसँग आम जनताको धेरै ठुलो आशा, विश्वास र भरोसा छ। धेरै आशा, भरोसा र विश्वास गरेको व्यक्तिले राम्रोसँग काम गर्न नसक्दा जनता चिन्तित हुनु, जनतामा जिज्ञासा पैदा हुनु स्वाभाविक हो। यसलाई सरकार र पोलिटिकल पार्टीहरूले, पोलिटिकल पार्टीका लिडरहरूले अन्यथा रूपमा लिनु हुँदैन, नकारात्मक रूपमा लिनु हुँदैन। किनभने यो देश बनाउने जिम्मा अब हाम्रो हो भन्ने कुरालाई सरकार र सत्तारूढ राजनीतिक दलका नेता र तमाम कार्यकर्ताहरूले महसुस गर्नुपर्दछ। तसर्थ म जाँदा जाँदै यहाँहरूलाई के अनुरोध गर्छु भने, एकचोटि सरकार गठन भएको जगतर्फ फर्केर सात बुँदे सहमतिका बुँदाहरूको मर्म र भावना अनुसार सरकार अगाडि बढोस् र बढ्नेछ भन्ने विश्वास व्यक्त गर्दै मेरा यी भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। पुनः एकचोटि यहाँहरूको चिर परिचित उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। जय नेपाल।